नमन प्रिय मन। आज यो युट्युब च्यानल मार्फत यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र आज मैले एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ तिमी लेख्छौ चाहिं किन? तिमी लेख्छौ चाहिं किन? यो सुनिसकेपछि म किन लेख्दो रहेछु भन्ने कुरा थाहा पाएपछि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गरिदिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरेर मसँग जोडिनुहोला है त। मैले सुरु गरेँ। तिमी लेख्छौ चाहिं किन कविता। तिमी किन केही लेख्छौ अनि सधैँ लेखिरहन्छौ? तिमी किन केही लेख्छौ अनि सधैँ लेखिरहन्छौ? तिमी किन पढ्छौ र फेरि पनि पढिरहन्छौ? तिमी किन पढ्छौ र फेरि पनि पढिरहन्छौ? यो प्रश्न थियो मलाई मेरा कोही आफन्तको। यो प्रश्न थियो मलाई मेरा कोही आफन्तको, मेरा शुभचिन्तक र मलाई पढ्ने पाठकहरूको। मेरा शुभचिन्तक र मलाई पढ्ने पाठकहरूको। मैले खुसुक्क भने उनीहरूलाई जो मलाई जान्न खोज्थे। मैले खुसुक्क भने उनीहरूलाई जो मलाई जान्न खोज्थे। मैले सरक्क बताएँ तिनलाई जो मलाई सधैँ रोज्थे। मैले सरक्क बताएँ तिनलाई जो मलाई सधैँ रोज्थे। मसँग भएको तुरुक्क खुसी सबैलाई बाँड्न लेख्ने गर्छु। मसँग भएको तुरुक्क खुसी सबैलाई बाँड्न लेख्ने गर्छु। दुःखलाई भगाएर अरूको ओठमा हाँसो देख्न लेख्ने गर्छु। दुःखलाई भगाएर अरूको ओठमा हाँसो देख्न लेख्ने गर्छु। खुसी साटेर दोब्बर तेब्बर बनाउनलाई म लेख्ने गर्छु। खुसी साटेर दोब्बर तेब्बर बनाउनलाई म लेख्ने गर्छु। दुःख बाँडेर आधा चौथाइ अझ सानो बनाउन म सधैँ लेख्ने गर्छु। दुःख बाँडेर आधा चौथाइ अझ सानो बनाउन म सधैँ लेख्ने गर्छु। निराश मनहरूमा आशाको दियो जगाउन लेख्ने गर्छु। निराश मनहरूमा आशाको दियो जगाउन लेख्ने गर्छु। जीवनलाई प्रेमिल क्षण र हरियालीले भर्न म लेख्ने गर्छु। जीवनलाई प्रेमिल क्षण र हरियालीले भर्न म लेख्ने गर्छु। मनका चुडिएका तारहरू, मनका चुडिएका तारहरू र तरङ्ग जोड्न म लेख्ने गर्छु। मनका चुडिएका तारहरू र तरङ्ग जोड्न म लेख्ने गर्छु। ओझेलमा परेका गल्ली गोरेटा पहिल्याउन लेख्ने गर्छु। ओझेलमा परेका गल्ली गोरेटा पहिल्याउन लेख्ने गर्छु। के नै पो लानु छ र मरेपछि, के नै पो लानु छ र मरेपछि सबै यहीँ छोड्न लेख्ने गर्छु। के नै पो लानु छ र मरेपछि सबै यहीँ छोड्न लेख्ने गर्छु। उज्यालो बालेर बाटो देखाउन प्रयत्न स्वरूप लेख्ने गर्छु। उज्यालो बालेर बाटो देखाउने प्रयत्न स्वरूप लेख्ने गर्छु। मैले आफ्ना लागि चाहेकै पो के छ र अनि त लेख्ने गर्छु। मैले आफ्ना लागि चाहेकै पो के छ र अनि त लेख्ने गर्छु। अल्मलिएका बटुवालाई बाटो देखाउने र त्राण भर्ने गर्छु। बाटो अल्मलिएका बटुवालाई बाटो देखाउने र त्राण भर्ने गर्छु। श्रमको मूल्य चिनाउन, श्रमको मूल्य चिनाउन श्रमजीवीको पक्षमा लेख्ने गर्छु। श्रमको मूल्य चिनाउन श्रमजीवीको पक्षमा लेख्ने गर्छु। संवेदनहीनता, विकृति र विसङ्गतिका विरुद्ध लेख्ने गर्छु। संवेदनहीनता, विकृति र विसङ्गतिका विरुद्ध लेख्ने गर्छु। कसैले कसैले सम्झ्यो क्यारे, कसैले सम्झ्यो क्यारे लाठे लेखक कवि बन्न पो लेख्ने गर्छु। कसैले सम्झ्यो क्यारे लाठे लेखक कवि बन्न पो लेख्ने गर्छु। उसले ठानो क्यारे दाम सम्मान पुरस्कार पाउन पो लेख्ने गर्छु। उसले ठानो क्यारे दाम सम्मान पुरस्कार पाउन पो लेख्ने गर्छु। कि सत्ताको ताबेदारीमा पो म कतै भजन लेख्ने गर्छु। कि सत्ताको ताबेदारीमा पो कतै भजन लेख्ने गर्छु। कि शासककै पुच्छर समातेर म कतै वैतरणी पो तर्छु। कि शासककै पुच्छर समातेर कतै वैतरणी पो तर्छु।
म निरपेक्षता त मान्दिनँ र त सधैँ सापेक्षतामा लेख्ने गर्छु। म निरपेक्षता मान्दिनँ र त म सधैँ सापेक्षतामा लेख्ने गर्छु। निरङ्कुशता र राजशाही विरुद्ध बोलेको आवाज लेख्ने गर्छु। निरङ्कुशता र राजशाही विरुद्ध बोलेको आवाज लेख्ने गर्छु। आजको सत्ता लिप्सा र जटिल जीविकाका कुरा लेख्ने गर्छु। आजको सत्ता लिप्सा र जटिल जीविकाका कुरा लेख्ने गर्छु। सत्य के हो पर्गेलेर सधैँ सत्यको पक्षमा केही लेख्ने गर्छु। सत्य के हो पर्गेलेर सत्यको पक्षमा केही लेख्ने गर्छु। सत्यको पक्षमा केही लेख्ने गर्छु। धन्यवाद। सुनिदिनु भयो समय दिएर, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।